नमस्कार, अखबार नेपालको यो विशेष श्रृङ्खलामा स्वागत छ। म सुभाष मुखिया। आज हामी रामेछाप उमाकुण्ड गाउँपालिकाको अध्यक्ष शेर बहादुर सुनवारसँग विशेष कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम छु हजुर।
अहिलेको विषम परिस्थिति यहाँलाई अवगतै छ। उमाकुण्ड गाउँपालिकामा यो विश्व महामारी कोरोना भाइरसको प्रभाव कतिको परेको छ? यहाँबाट प्रसङ्ग सुरु गरौँ न।
पक्कै पनि गाउँपालिका अछुतो छैन। अब हामीले त्यो अछुतो छैन भनेर पनि अब हामीले चाहिँ त्यसरी हेर्ने कुराहरू पनि रहेन। अब त्यो बिचमा हामीले हाम्रो गाउँपालिकाले नेपाल सरकारको उच्च स्तरीय कोरोना भाइरस नियन्त्रण समितिले दिएको निर्देशनलाई पालना गर्दै गाउँपालिकाले पनि आफ्नो गाउँपालिका स्तरमा यो कोरोना भाइरसलाई कसरी हामीले मुक्त गर्न सक्छौँ, त्यहाँबाट कसरी जोगिन सक्छौँ भन्ने ढङ्गबाट हामीले चाहिँ एउटा कार्यविधि चाहिँ आफ्नै गाउँपालिकाको चाहिँ यो परिधि नियम राखेर चाहिँ हामीले अगाडि बढाउने काम अहिलेसम्म गरिरहेको छौँ।
तपाईँहरू निर्वाचित भएको पनि करिब 3 वर्ष भइसक्यो। अब तपाईँहरूको कार्यकाल पनि सकिन लाग्यो। अब गाउँपालिकामा भएको विकासहरू कति विकासहरू भए र अब बाँकी रहेका कामहरू के के छन्?
पक्कै पनि हामीले जुन चुनाव तापा हामीले जे जति आफूले प्रतिबद्धता जाहेर गरेर घोषणापत्रमा उल्लेख गरेको छौँ ती सबै कुराहरू हामीले पूर्ण रूपले सफल या सम्पन्न गऱ्यौँ भन्ने कुराहरू होइन। अझै तपाईँले अघि नै भनिसक्नु भएको छ, हामी निर्वाचित भएको 3 वर्ष हुँदै 4 वर्षमा हामी प्रवेश गरेको अवस्थामा हामीले घोषणापत्रमा जे जति कुराहरू हामीले उल्लेख गरेको छौँ, वाचा गरेको छौँ, प्रतिबद्धता जाहेर गरेको छौँ, त्यो कुरालाई हातमा साँच्की राखेर हामीले चाहे विकास निर्माणका पूर्वाधारका कुराहरू होस्, चाहे शिक्षाका कुराहरू होस्, चाहे स्वास्थ्यका कुराहरू होस्, चाहे जनजीविका कुराहरू होस्, चाहे रोजगारका कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउने कामहरू हामी गरिरहेको अवस्थाहरू छ।
उमाकुण्ड गाउँपालिकालाई चाहिँ ठ्याक्कै समृद्ध बनाउनको लागि आधारहरू चाहिँ के के देख्नु भएको छ यहाँले?
मैले बारम्बार चाहिँ सञ्चार माध्यमबाट रेडियो, टेलिभिजन र स्थानीय रेडियोमा पनि भन्ने गरेको छु। रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका भनेको रामेछाप जिल्लाकै दुर्गम गाउँपालिकाभित्र पर्छ, तर चाहिँ हामीले स्लोगान पनि राखेका छौँ। हामीले हाम्रो गाउँपालिकाको चाहिँ सुन्दर समृद्धि उमाकुण्डको निर्माण, जलस्रोत पर्यटन र कृषिको चाहिँ कृषि विकासको चाहिँ पूर्वाधार भनेर भनेको छौँ। त्यही कुरालाई हामीले चाहिँ आत्मसात गर्दै हाम्रो गाउँपालिकामा अहिलेसम्म हामीले जति काम गरेको छौँ त्यही भित्र बसेर हामीले चाहिँ हाम्रो गाउँपालिकालाई विशेषतः यी कुरालाई मध्यनजर गरेर नजर गरेर हामीले चाहिँ पहिलो कुरो पूर्वाधारको हिसाबले बाटो नै रहेछ। बाटो छैन भने चाहे त्यहाँ शिक्षाका कुराहरू होस्, चाहे स्वास्थ्यका कुरो होस्, चाहे हामी जतिसुकै कृषि आधुनिकका कुराहरू होस्, यी कुराहरूलाई हामीले पूर्ण रूपले हामीले चाहिँ कार्यान्वयनमा लान नसक्ने भएको हुनाले हामीले अघि नै मैले सुरुमा भने हाम्रो गाउँपालिका चाहिँ यो दुर्गम या भौतिक हिसाबले पूर्वाधारको हिसाबले मतलब त्यहाँ चाहिँ भौगोलिक बनोटको हिसाबले विकट भएको हुनाले बाटोलाई हामीले प्राथमिकताको साथ अगाडि बढाउने कुराहरूमा अझै पनि हामीले सबै वडामा 3 वर्षभित्र मैले प्रतिबद्धता जाहेर गरेको थिएँ कि सबै वडामा चाहिँ हिउँदो बर्खा बाटो चल्ने गरी र गाउँपालिकामा पनि चल्ने गरी बाटो हामी निर्माण गर्छौँ भनेर मैले मेरो घोषणापत्रमा पनि उल्लेख गरेको थिएँ। त्यही कुरालाई मध्यनजर गरेर हाम्रो गाउँपालिकामा अहिलेसम्म विशेष यो विकास निर्माण, शिक्षा, स्वास्थ्य सबै कुरालाई समेट्ने गरी बाटोलाई नै हामीले प्राथमिकताको साथ अगाडि बढाएको कुराहरू चाहिँ मैले जानकारी गराएँ।
बाटोको कुरा गर्नुभयो यहाँले। अहिले विकासको नाममा गाउँ गाउँ टोल टोलमा कच्ची सडकहरू पुगेका छन्। अहिले पानी परिरहेको मौसम छ, बाटोको जोखिम चाहिँ कतिको छ गाउँपालिकामा?
अत्यन्तै भौगोलिक हिसाबले मैले बारम्बार भन्ने गरेको छु, एउटा विकट एउटा चाहिँ त्यहाँ हाम्रो गाउँपालिकाको चाहिँ भौगोलिक हिसाबले एकदम समथल नभएको एउटा चाहिँ अप्ठ्यारो ठाउँ रहेको हुनाले हामीले जतिसुकै विकास निर्माणको काम गर्दाखेरि, बाटोघाटोको कामहरू गर्दाखेरि म आफै नै ढुक्क थिएँ कि अब 3 वर्षभित्र सरह र काठमाडौँदेखि लिएर गाउँपालिकामा जोडिने जो मध्यमार्गी सडक छ, जनताले चाहिँ गाउँपालिकाबाट पाउने सेवा सुविधा चाहिँ 2 घन्टाभित्र हाम्रो गाउँपालिका अझ गाउँपालिकाभित्र पनि गुम्देल चाहिँ हिँडेर 2-3 दिन लाग्ने ठाउँलाई पनि 2 घन्टाभित्र चाहिँ हामी सेवा प्रदान गर्न सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ त्यो हिसाबले काम हामी गरेको थियौँ। यो प्राकृतिक यो विपत्तिका कुराहरूमा चाहिँ भन्न सकिने रहन्छ। यसो भन्दा भन्दै पनि हामीले अहिले प्राकृतिक प्रकोपको कारणले बाढी पहिरोले गर्दाखेरि ठाउँ ठाउँमा भत्किने, भूगोलको कारणले गर्दाखेरि अब त्यो नमिलेको भूगोलको कारणले गर्दाखेरि भत्किने, ढल्ने, चाहिँ पानीहरू बढी चाहिँ भएको नाताले पनि भएको हिसाबले पनि त्यहाँ चाहिँ बाटोहरू बिग्रिने कारणले गर्दाखेरि अलिकता हामीलाई त्यहाँ सङ्घर्ष र अप्ठ्यारो स्थिति त भएकै अवस्था छ। तर भएको छ भन्ने हिसाबले पनि हामीले त्यो बाटोलाई त्यत्तिकै यस्तो भयो भनेर छोडेको अवस्थाहरू छैन। हामीले त्योलाई पनि पन्छाएर अगाडि बढाउने काम र राम्रो गर्ने काम चाहिँ हामीले गरिरहेको अवस्थाहरू छ।
उमाकुण्ड गाउँपालिकालाई पर्यटकीय धार्मिक सांस्कृतिक रूपमा पनि तपाईँहरूले व्याख्या गर्नुभएको छ। यसका लागि विकास विस्तारसहित प्रचार प्रसारको लागि तपाईँहरूले के पहल कदमी चाल्नु भएको छ?
अघि नै मैले भनिहालेँ, यो पर्यटनको हिसाबले हाम्रो गाउँपालिका अत्यन्तै सुन्दर भएको हिसाबले पनि हामीले हाम्रो गाउँपालिकाको एउटा चाहिँ परिकल्पना गरेर हामीले एउटा डिपिआर र प्लानिङ पनि गरिसकेको अवस्थाहरू छ। जस्तै ताँबे चाहिँ पर्यटन पूर्वाधारको लागि एकदम उत्तम ठाउँ भनेर हामीले केही बजेटहरू छुट्याएर पनि अब कोरोनाको कारणले गर्दाखेरि त्यहाँ धेरै कामहरू हामी गर्न सकिरहेको अवस्था छैन। केही केही संरचना हामीले तयार गरिसकेको छौँ भने जस्तै धार्मिक हिसाबले पौराणिक हिसाबले पनि महत्त्व राख्ने उमाकुण्ड चाहिँ उमातीर्थ, अब अहिले अपभ्रंश भएर मैले कतिपय टेलिभिजनमा पनि भन्ने गरेको छु, नामलाई चाहिँ अब उपनाम दिएर नगरौँ, कम्तीमा उमाकुण्ड गाउँपालिका होइन उमातीर्थ गाउँपालिका राखिदिएको भए हुन्थ्यो कि भनेर पनि त्यो उमातीर्थ भन्ने चाहिँ पौराणिक हिसाबले धार्मिक हिसाबले पनि अति महत्त्व राख्ने हाम्रो नेपालकै चाहिँ अब यसको चाहिँ धेरै कुराहरू गर्नु पर्दाखेरि लामो जान सक्छ। त्यही हिसाबले पनि त्यसलाई पनि एउटा धार्मिक पर्यटनको हिसाबले हामीले चाहिँ प्रवर्धन गर्नको निम्ति अब प्लानिङ गर्दैछौँ। हामीले डिपिआर तयार गरेर पनि त्यहाँको संरचना हामीले सुरु गरेका छौँ भने प्राकृतिक हिसाबले कावा गुम्बा भन्ने स्वयं त्यो कावा गुम्बा चाहिँ आफै नै त्यहाँ गुम्बा निर्माण भएर चाहिँ त्यहाँ चाहिँ अव्यवस्थित हिसाबले भएको हुनाले त्यसलाई पनि यसपालकै बजेटमा हामीले सम्बोधन गर्ने गरी हामीले काम अगाडि बढाएका छौँ भने यी सबै कुरालाई व्यवस्थित गरेर अगाडि लाने काम हामीले एउटा बेसिकली सुरुवात गरेको कुराहरू पनि मैले अवगत गराउन चाहेँ।
तामे डाँडालाई भ्यू टावर बनाउने कुरो थियो। गत वर्ष अजम डाँडामा पनि तपाईँहरूले प्याराग्लाइडिङको सफल परीक्षण पनि गर्नुभयो। यसबारे दीर्घकालीन योजनाहरू चाहिँ के के छ?
अब यसको लागि मेरो के आग्रह अनुरोध छ भने अब हाम्रो के चलन रह्यो भने अब मैले बारम्बार आग्रह अनुरोध पनि गरेको छु, हाम्रो गाउँपालिकालाई मैले अघि नै स्लोगनमा भने यी सबै कुरालाई पुरा गर्नको निम्ति केवल एउटा जनप्रतिनिधि मात्रै होइन, हाम्रो राजनीतिक संस्कार यस्तो भइदियो कि अब खालि विरोधै मात्रै गर्ने। मैले के प्रत्येक हरेक कुराहरूमा मैले के भन्ने गरेको छु भने हाम्रो गाउँपालिकालाई समृद्धि सुखी मैले स्लोगन राखे जस्तै बनाउनको निम्ति सबैको सहयोग चाहिन्छ। यो बजेट मात्रै होइन कि जनप्रतिनिधि होइन कि त्यहाँको राजनीतिक पार्टी, बुद्धिजीवी, त्यहाँको चाहिँ सबै नागरिक सबै लाग्यौँ भने मात्रै हामीले जो परिकल्पना गरेको कुरा पुरा गर्न सक्छौँ भन्ने हिसाबले पनि मैले आग्रह अनुरोध गरेको छु। त्यसो भएको हुनाले यी सबै लाग्यौँ भने मात्रै हामीले छिट्टै यी सबै कुराहरूलाई पुरा गर्न सक्छौँ, होइन भने बजेटै मात्रै छुटाएर एउटा चाहिँ हामीले एउटा योजनै मात्रै बनाएर मात्रै त्यो सम्भव छैन। त्यसको निम्ति हामीले चाहिँ सबैले सबैभन्दा पहिलो कुराहरू चाहिँ यो चाहिँ हाम्रो सोच र हाम्रो चाहिँ तपाईँको इमान्दारितालाई कायम राखेर गऱ्यौँ भने मात्रै सम्भव छ। त्यसो भएको हुनाले अहिले हामीले त्यो तामेमा चाहिँ एउटा चाहिँ विभिन्न धर्मको हिसाब धेरै धर्म, बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक हिसाबले पनि हाम्रो गाउँपालिका रहेको हुनाले त्यहाँ चाहिँ सबै धर्मको चाहिँ एउटा चाहिँ मन्दिरहरू बनाउनेको लागि पनि हामीले केही बजेट छुट्याएर सुरु पनि गरेका छौँ। दुईवटा बनेको छ भने अन्य विविध अन्य त्यहीभित्र पर्ने प्लानिङभित्र परेको छन्, त्यसलाई पनि सुरुवात गरेको छौँ। र केही यही वर्ष कोरोनाको हिसाबले मात्रै हामीले केही बजेटहरू पनि छुट्याएर त्यहाँ चाहिँ एउटा ठुलो मेला मतलब चाहिँ ठुलो चाहिँ एउटा महोत्सव गरेर कम्तीमा पनि अब भिजिटरहरू यहाँको चाहिँ प्रधानमन्त्री लगायत चाहिँ विज्ञहरूले लगेर हामीले त्यो ठाउँ देखाउने, कम्तीमा हामीले हाम्रो गाउँपालिकालाई मात्रै होइन, रामेछापलाई मात्रै होइन, देशकै निम्ति एउटा आर्थिक रूपले सम्पन्न गर्ने ठाउँ रहन्छ भन्ने हिसाबले पनि हामीले काम गर्दै जाँदाखेरि परिस्थिति अनुकूल हामीले यो काम यसपाला यो वर्ष हामीले गर्न नसकेको कुराहरू पनि मैले तपाईँहरूको यो टेलिभिजन मार्फत मैले जानकारी गराउन चाहेँ। हामीले अथाह प्रयास गर्दैछौँ। अब एउटा कुराहरू के छ भने हामीले धेरै हामीलाई चुनौती र अवसर दुइटै कुराहरू थियो। दुइटै कुराहरू गर्दै जाँदाखेरि सुरुमा हामीले एउटा नयाँ सरकार मतलब नयाँ संविधान अनुसार हामीले यो नयाँ संरचना भएको हिसाबले पनि धेरै कामहरू हामीले व्यवस्थित गर्दै हाम्रो विकास निर्माणका कुराहरू, न्यायका कुराहरू, धेरै तमाम कुरालाई पनि हामी अगाडि लानुपर्ने अवस्था भएको हुनाले यी कुरालाई पनि हामीले मध्यनजर राख्दै सबै कुरालाई अगाडि बढाउने काम पनि हामीले गरेको छौँ भने र हामीले अपेक्षा गरेको अनुसार सबै कुराहरू प्राप्त नगरेको अवस्थाहरू पनि छ। अझै पनि 2 वर्ष बाँकी छ। यो 2 वर्षभित्र हामीले लागेको घोषणापत्र थप चाहिँ हाम्रो गाउँपालिकाभित्र रहेका बुद्धिजीवी विज्ञहरूले दिएको सल्लाह सुझावलाई पनि हामीले मनन गर्दै कम्तीमा पनि हाम्रो गाउँपालिका रामेछाप जिल्लाको 8वटा स्थानीय तहमध्येमा उत्कृष्ट गाउँपालिकाको रूपमा अगाडि बढाउने काम हामीले गरिरहेको कुरो पनि मैले यो तपाईँहरूको सञ्चार माध्यमबाट पनि म जानकारी गराउन चाहन्छु।
प्याराग्लाइडिङको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, प्याराग्लाइडिङ हामीले यही वर्ष पनि परीक्षणको रूपमा कुम्भकाँस्थली गाउँपालिकामा गाविसमा हामीले केही वर्ष अगाडि हामी सफल परीक्षण पनि गरेको छौँ। यही वर्ष पनि थप परीक्षण गरेर कम्तीमा पनि हामीले 7 वडामा, एउटा वडामा मात्रै होइन, 7 वडामा एउटा बार राखेर चाहिँ दिन राखेर कम्तीमा पनि महिनैभरि हामीले चाहिँ यो पर्यटन प्रबन्धनलाई आन्तरिक र बाह्य पर्यटनलाई प्रबन्धन गर्नको निम्ति हामीले त्यो खालको योजना पनि बनाएको थियौँ। यही वर्ष केही वडाले बजेट पनि छुटाएको अवस्थाहरू थियो, तर यो वर्ष हामीले त्यो कार्यक्रमहरू आयोजना गर्न नपाएको हुनाले त्यो कुरालाई पनि केही वडाको ओझेलमा परेको कुराहरू पनि सबैलाई सर्वविदितै भएको हुनाले अब आउने दिनहरूमा यी हामीले जो चाहिँ उल्लेख भएका विकास निर्माण, पर्यटन प्रबन्धनदेखि सबै कुरालाई चाहिँ अगाडि बढाउने कुराहरू पनि म तपाईँहरूको रेडियोमा टेलिभिजन मार्फत म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जस्तो कि उमाकुण्ड गाउँपालिकामा अहिले 6वटा हाइड्रो पावर निर्माणाधीन अवस्थामा छन्, त्यहाँका आम नागरिकले सेयरको पनि माग गरिरहेछन्। गाउँपालिकाले यसको पहल चाहिँ के गरिरहेछ?
अब यो हाइड्रो पावर सम्बन्धमा तपाईँलाई पनि धेरै रेडियो टेलिभिजन मार्फत र अनलाइन मार्फत धेरै न्युज मार्फत पनि आइसकेको कुराहरू हो। अब मैले के भन्ने गरेको छु भने अब केही पाउनलाई केही गुमाउनु पर्छ, हरेक पक्ष हरेक कुराहरूको दोहोरो हुन्छ, एकोहोरो हुँदैन। हाम्रो हिजोदेखि एउटा सभ्यता संस्कृति मर्नदेखि जन्मनदेखि मर्नसम्मको चाहिँ एउटा चाहिँ प्राकृतिक हिसाबले पाएको हाम्रो जङ्गल चाहिँ जडीबुटी चाहिँ जललाई प्रयोग गर्ने क्रममा यो भन्दा भन्दै पनि कम्तीमा पनि हामीले त्यो खेर गएको पानीलाई पनि प्रयोगको रूपमा हाम्रो गाउँपालिकाको चाहिँ एउटा स्रोतको रूपमा आर्थिकको रूपमा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले पनि हामी अगाडि बढाउँदै गर्दाखेरि यो 6वटा हाइड्रो प्रोजेक्ट अहिले त 3-4वटा हाइड्रो प्रोजेक्ट त चलिरहेको अवस्था छ भने अब यो होइन, कम्तीमा पनि स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ। होइन भने एकोहोरो ढङ्गबाट चाहिँ आयोजना अगाडि बढ्दाखेरि तमाम त्यहाँको चाहिँ नागरिकहरूको चाहिँ अधिकार हनन हुन्छ। प्राकृतिक स्रोत साधन त यहाँको जनताको हुन् नि, त्यसले गर्दाखेरि यहाँको जनतालाई सोधेर यहाँको जनप्रतिनिधिलाई सोधेर मात्रै काम अगाडि बढ्नुभयो भने कम्तीमा पनि त्यहाँको हाइड्रो पावर बेलैमा सम्पन्न हुन्छ। सम्पन्न भइसकेपछि यहाँको आर्थिक स्रोतहरू बढ्न जान्छ। त्यस भएको हिसाबले पनि दुईतिर सामाजिक उत्तरदायित्वको पैसा हाइड्रोले दिने कुराहरू पनि त्यो भयो भने त्यहाँको जनतालाई पनि सम्बोधन हुने कुराहरू हुन्छ भन्ने हिसाबले केही विवादहरू सिर्जना भएको अवस्थाहरू थियो भने हाल आएर केही औपचारिक अनौपचारिक रूपले बैठक पनि बसिरहेको अवस्था छ भने कम्तीमा हामीले यो अहिले हाम्रो गोकुलगङ्गा छिमेकी गाउँपालिका गोकुलगङ्गाको चाहिँ यो 60 मेगावाटको अहिले यो खिम्ती जलविद्युत आयोजनाबाट लगभग त्यो गाउँपालिकाले 4 करोड चाहिँ रोयल्टीहरू प्राप्त गर्छ। त्यसको रोयल्टी हाम्रो गाउँपालिका पनि लगभग 95 लाख रुपियाँ हामी पाउँछौँ भने बेलैमा यो चाहिँ हाम्रो चाहिँ गाउँपालिकाभित्र रहेका हाइड्रो प्रोजेक्टहरू चाहिँ हाम्रो कार्यकालमा सम्पन्न भयो भने कम्तीमा पनि 14-15 करोड चाहिँ हाम्रो वार्षिक रूपमा रोयल्टी प्राप्त गर्नेछ। मैले अघि नै सुरुमा भने कृषि, पर्यटन र जलको माध्यमबाट हामी समृद्धि हुन सक्छौँ भन्ने हिसाबले त्यही चाहिँ बजेट हामीले चाहिँ समयमा प्रोजेक्ट सम्पन्न भयो भने त्यो बजेट प्राप्त गर्न सक्छौँ र सकेपछि हामी सङ्घ र प्रदेशसँग हात थापेर बस्नुपर्ने अवस्था पनि छैन। र त्यसपछि हाइड्रो प्रोजेक्टबाट जो त्यहाँको पब्लिक नागरिकहरूले पाउने दुईवटा खालको सेयरहरू, एउटा अग्र अधिकारको सेयर र एउटा साधारण सेयर। मैले के भन्ने गरेको छु भने साधारण सेयर होइन, कम्तीमा त्यहाँ चाहिँ प्रभावित क्षेत्रको नागरिकहरूलाई कम्तीमा पनि साधारण सेयर होइन, अग्र अधिकारको सेयर दिनुपर्छ र त्यो अग्र अधिकारको सेयर तपाईँ यो जलविद्युत के अरे नियम अनुसार चाहिँ यो 75% काम सम्पन्न गरिसकेपछि मात्रै यो चाहिँ सेयरका कुराहरू आउने रहेछन् भने अब यी कुरा सबै कुरालाई व्यवस्थित गर्नको निम्ति, समयमा प्रोजेक्ट सम्पन्न गर्नको निम्ति र त्यहाँको नागरिकहरूलाई परेको हाइड्रोबाट समस्यामा पारेका जो नागरिकहरू छन् ती नागरिकहरूलाई पनि सम्बोधन गर्ने गरी काम अगाडि बढाउनुपर्छ भनेर हामीले पटक पटक हाइड्रोलाई चाहिँ आग्रह अनुरोध गरेको अवस्थाहरू छ भने ती सबै कुरालाई पनि व्यवस्थित गरेर गाउँपालिका अगाडि बढाउने कुराहरूमा दुई मत छैन, अगाडि बढ्छ। तर त्यो कुरालाई व्यवस्थित नगरिकन एक ढङ्गबाट आयोजनाले बेलैमा सम्पन्न गरेर गाउँपालिकाले रोयल्टी पाउँछ भन्ने मात्रै होइन, गाउँपालिकालाई आयोजना सञ्चालन गर्दै गर्दाखेरि त्यहाँ परेका विभिन्न खालको चाहिँ समस्यालाई पनि सम्बोधन गर्न सकेन भने अप्ठ्यारो स्थिति चाहिँ पैदा हुन्छ। त्यो कुरालाई पनि हाइड्रो प्रोजेक्टलाई जति अहिले यो रेडियो, यो टेलिभिजन मार्फत पनि उहाँलाई जानकारी होस् कि यी कुरालाई बुझेर कम्तीमा समयमा चाहिँ उहाँले गाउँपालिका र स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढ्नको निम्ति पनि म हार्दिक अनुरोध गर्छु। सरकार विकासको निम्ति हो, सरकार चाहिँ आर्थिक उन्नतिको लागि हो। सरकारले सबै कुराहरू व्यवस्थित गर्नको उद्योगपति र सञ्चालक समिति सञ्चालकहरूलाई पनि सरकार हो। त्यही हिसाबले सरकार त्योबाट पछि हट्दैन। त्यो कुरालाई चाहिँ एकदम ख्याल गरेर कम्तीमा पनि सरकारसँग, सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ मात्रै मिलेर काम गर्नुपर्छ भन्ने होइन कि स्थानीय सरकारसँग पनि मिलेर काम गर्नुपर्छ भन्ने खालको एउटा यो पनि सरकार हो है। र यो संविधानले दिएको अधिकारलाई यो स्थानीय सरकारले पनि कार्यान्वयन गर्नुपर्छ र त्यो सरकार पनि एउटा संविधानभित्रको होस् भन्ने कुराहरूको पनि ख्याल र हेक्का होस् भन्ने कुराहरू पनि म चाहिँ अनुरोध गर्न चाहेँ।
हाइड्रो पावरकै कुरा गर्दाखेरि दुगट ग्रुपसँग तपाईँबीच केही खटपट भएको कुरा सञ्चार माध्यममा पनि आएछन्, खास कुरो के हो बताइदिनुहोस् न।
अब यहाँनिर के छ भने मैले अघि नै सुरुमा पनि भने, अलिकता त्यहाँको चाहिँ सभ्यतासँग जोडेको, संस्कृतिसँग जोडेको, जन्मदेखि मृत्युसम्म त्यो खोलासँग नाता छ। त्यसले गर्दाखेरि अहिले हाइड्रो प्रोजेक्ट उत्पन्न भएर त्यो के अरे हाइड्रो प्रोजेक्ट निर्माण भएर त्यहाँको चाहिँ केही पैसा र रोयल्टी आउँछ भन्ने कुराहरू मात्रै होइन, ती कुरालाई पनि परम्परा, संस्कार, रीतिरिवाजलाई पनि जोगाउँदै त्यहाँको चाहिँ पिरमार्कालाई बुझ्दै प्रोजेक्ट अगाडि बढोस् भन्ने हाम्रो आग्रह हो। हामी त त्यहाँको निर्वाचित जनप्रतिनिधि जनताले निर्वाचित गरेर पठाएको हो। त्यसले गर्दा त्यहाँ परेको समस्या, त्यहाँ परेको दुःखलाई त हामीले त सरकारले बाध्य भएर प्रोजेक्ट भोलि बन्द गर्नुपर्छ भनेर पनि मैले भनेको छु। सरकारले त बनाउने कुराहरूमा किन बन्द गर्यो भन्ने कुराहरू पनि आइरहेछ, किन यस्तो खालको अभिव्यक्ति दिएको पनि छ भनेर पनि आएको छ। सरकारले ठिक ढङ्गबाट आयोजनाहरू सञ्चालन गर्न सकेछन्, बन्द पनि गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि अहिले त्यहाँको विवाद भन्दा पनि त्यहाँको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्ने लाग्छ। अब केही आयोजना भित्र म त्यहाँको चेयरम्यान साहबसँग पनि केही कुराहरू मसँग भएको थियो। अब कम्तीमा पनि तपाईँ पनि आएर त्यहाँको पिरमार्का बुझिदिनुहोस्, कहाँ के खालको समस्याहरू छ भनेर पनि बुझिदिनु पर्यो। अहिले त्यो हाइड्रो परियोजनाले कम्तीमा पनि त्यहाँ सञ्चालन भएको बाटोहरू पनि बिगारिरहेको अवस्था छ भने त्यो बाटो पनि तपाईँले कम्तीमा पनि हिउँद बर्खा चल्ने, रात दिन चल्ने मात्रै भइदियो भने त्यहाँको चाहिँ स्वास्थ्य शिक्षामा जति जति सामाजिक उत्तरदायीको पैसा मात्रै तपाईँले गरिदिनु भयो भने कम्तीमा पब्लिकले त तपाईँलाई चाहिँ प्रोजेक्ट त समयमा सम्पन्न गर्न दिन्छ। त्यही हिसाबले जानुहोस् भन्ने कुराहरू गरिसकेपछि केही तलमाथि भएको अवस्थाहरू छ। अहिले बिचमा केही कुराहरू हामीसँग भएको अवस्थाहरू छ, होइन अब हामीले गर्नै पर्ने रहेछ भन्ने कुराहरू पनि उहाँले गर्दै हुनुहुन्छ। हेरौँ, अब केही समयपछि हामी बैठक बस्दैछौँ, बैठक बसेर उहाँले त्यही कुरालाई चाहिँ मनन गर्दै अब चाहिँ त्यहाँको जनतालाई पिरमार्का परेको कुरालाई पनि हामी सम्बोधन गर्छौँ र त्यहाँ चाहिँ हामीले पनि आयोजना बेलैमा सम्पन्न गर्न मैले भनेको छु। प्रोजेक्ट बेलामा सम्पन्न गर्न निम्ति प्रोजेक्ट नै अग्रसर हुनु पर्यो। सरकारले त्यसको लागि त सहयोग गरिहालेको छ नि त। त्यसले गर्दाखेरि यो सङ्घीय सरकार र कुनै मन्त्रालय मार्फत र कुनै विभाग मार्फत मात्रै काम हामीले निर्देशन दियो र गर्यो भन्ने हिसाबले होइन, त्यो तल बसेको स्थानीय सरकार, त्यो स्थानीय सरकार भनेको त्यो त्यहाँको जनताको चाहिँ नजिकको सरकार, त्यहाँको दुःख, त्यहाँको सुख, त्यहाँको चाहिँ आवश्यकता सबै कुराहरू त्यहाँको स्थानीय सरकारले बुझ्छ, थाहा पाउँछ। त्यही हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुराहरूमा केही कुराहरू विवादित भएको हुनाले यही कुराहरू बाहिर आएको र मैले यही कुराहरू रेडियोमा चाहिँ टेलिभिजन मार्फत पनि मैले भन्ने गरेको छु। अहिले त्यही कुराहरू पनि मैले यही रेडियो मार्फत पनि, यही टेलिभिजन मार्फत पनि मेरो आग्रह के हो भने सबै कुरालाई व्यवस्थित गर्नको निम्ति तपाईँहरू पनि अलिकता एक कदम माथि उठेर त्यहाँको जनताको लागि मैले केही कमाउनु छ भने मैले पनि केही योगदान गर्नुपर्छ भन्ने हिसाबले आइदिनु भने सहज हिसाबले प्रोजेक्ट अगाडि बढ्छ र समयमा प्रोजेक्ट पनि सम्पन्न हुन्छ र त्यहाँ जनताले पनि तपाईँको सहयोग गर्ने कुराहरू छँदैछ।
अब हामी शिक्षातिर जाउँ। उमाकुण्ड गाउँपालिकाभरि 45वटा विद्यालयहरू छन्, यसको शैक्षिक गुणस्तर चाहिँ कस्तो छ?
अब यो विकास भन्ने कुराहरू दुईवटा हुँदो रहेछ, एउटा देखिने विकास, एउटा नदेखिने विकास। अब हामीले शिक्षामा लगभग गाउँपालिकाले पूर्वाधार बाहेक शिक्षामा दोस्रो प्राथमिकताभित्र राखेर हामीले बजेट निर्माण गरेको छौँ, हामीले बजेट विनियोजित गरेको छौँ। त्यसो भएको हुनाले अब मैले दावाको साथै भन्छु, रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाले जति शिक्षामा लगानी कुनै चाहिँ स्थानीय तहले गरेको छैन, तपाईँले हेर्नुहुन्छ। किनभने शिक्षा बिना हरेक कुराहरू सम्भव छैन, हरेक कुराहरू सम्भव छैन। पैसा कमाएर मात्रै भन नि, त्यो पैसालाई कसरी परिचालन गर्नुपर्छ भन्ने कुरा शिक्षा चेतना हुनु पर्यो।
त्यो हिसाबले पनि शिक्षालाई हामीले प्राथमिकताभित्र राखेर हामीले बजेट निर्माण गरेको छौँ। र हिजोको सन्दर्भमा मैले अहिले यसो भन्दै गर्दाखेरि अन्यथा लाग्न पनि सक्छ, खोइ परिवर्तन भन्न सक्छ, तर गम्भीर रूपले त्यो विद्यालयमा गएर आफूले अवलोकन गरेर त्यहाँको शिक्षाको गुणस्तर हिजोभन्दा के थियो अहिले के छ भन्ने कुराहरू पनि मैले अनुरोध गर्न चाहेँ। सबै विज्ञ राजनीतिक पार्टी साथीहरूलाई पनि, अन्य चाहिँ बौद्धिक वर्गलाई पनि कम्तीमा पनि हिजोभन्दा अहिले शिक्षा उमाकुण्ड गाउँपालिकामा कति परिवर्तन भएको छ भनेर मैले हेर्दिनँ, मैले अनुरोध गरेँ। त्यो हिसाबले हिजोको भन्दा केही न केही हामीले शिक्षामा परिवर्तन गरेको छौँ। यही शैक्षिक सत्र पनि, गत शैक्षिक सत्रमा पनि हामीले धेरै आयोजनाहरू शिक्षाको माध्यमबाट चाहिँ गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले धेरै कार्यक्रमहरू बनाएको थियौँ। त्यो कार्यक्रम यो कोरोनाको कारणले गर्दाखेरि त्यो सम्पन्न गर्न सकिरहेको अवस्था छ भने थप यो वर्ष पनि त्यही बजेटहरू राखेर कम्तीमा पनि हाम्रो विद्यालयमा नेपाल सरकारले चाहिँ परिकल्पना गरेको एक चाहिँ गाउँपालिका एक प्राविधिक शिक्षा अन्तर्गत पनि हामीले प्राविधिक शिक्षा पनि सुरु गरिसकेको अवस्था छ भने अन्य शिक्षाको हिसाबले धेरै कार्यक्रमहरू पनि यी प्रणालीबाट पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि धेरै विद्यालयले सुरु गर्नुभएको छ। त्यसले गर्दाखेरि हिजोको भन्दा हामीले केही परिवर्तन मैले अहिले यो टेलिभिजन मार्फत मैले त गरेँ भनेर भन्ला, हजुरहरूले पनि कम्तीमा पनि त्यहाँ गएर विद्यालयमा अवलोकन गर्दाखेरि कति परिवर्तन आएछ भन्ने कुराहरू पनि तपाईँले बुझ्न हुनुहुन्छ भन्ने कुराहरू पनि मैले तपाईँहरूको यो चाहिँ टेलिभिजन मार्फत मैले अनुरोध गर्न चाहेँ।
सरकारले कृषि क्षेत्रमा लगानी बढाउनमा जोड दिएको छ। यसमा गाउँपालिकाले के कस्तो खालको पहल कदमी चालेको छ? विशेष गरी यो वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको लागि तत्कालको लागि के के योजनाहरू तपाईँले ल्याउनु भएको छ?
हामीले सङ्घीय सरकारले जो चाहिँ यो बजेट मार्फत जे कुराहरू यहाँ उल्लेख भएर आइसकेको अवस्थामा हाम्रो स्थानीय तहले पनि त्यही कुरालाई हामीले मैले अघि नै पनि भनिसकेका छु स्लोगनमा कृषि पर्यटन जलस्रोत भनेर कृषिलाई विशेष हामी आत्मनिर्भर बनाउनको निम्ति हामीले चाहिँ हाम्रो गाउँपालिकाले विभिन्न खालको चाहिँ अनुदानहरू पनि हामीले दिएको अवस्थाहरू छ। विशेष हाम्रो गाउँपालिका उच्च भूभागमा रहेको हुनाले अहिले हाम्रो गाउँपालिकामा लगभग आलु जोन कार्यक्रम अन्तर्गत पनि छ हाम्रो गाउँपालिका। हामीले अहिले हाम्रो गाउँपालिकाबाट आलु मात्रै 3 करोडभन्दा माथिको आलुहरू हाम्रो चाहिँ गाउँपालिकाबाट बाहिर चाहिँ निर्यात भएको अवस्थाहरू छ भने पहिलो हामीलाई आलुलाई चाहिँ बढी प्राथमिकता दिएको छौँ भने अन्य अब तल्लो भेग अनुसारको चाहिँ हामीले चाहिँ उच्च भेगदेखि निच्चा भेगसम्म चाहिँ हाम्रो गाउँपालिका रहेको हुनाले त्यो भेग अनुसारको चाहिँ हामीले बजेटहरू चाहिँ हामीले विनियोजित गरेर अनुदानहरू पनि दिएको अवस्थाहरू छ। जस्तै कृषि के अरे अलैँचीमा हामीले चाहिँ फलफुल खेती अन्तर्गत चाहिँ यो उसमा पनि दिएका छौँ, हामीले किबीमा पनि दिएको छौँ, थाङ्ग्राहरू बनाएर कम्तीमा पनि त्यसको निम्ति पनि हामीले हाम्रो कृषि क्षेत्रलाई कम्तीमा पनि हामीले हाम्रै गाउँपालिकाबाट उत्पादन गरेर, उत्पादन गर्न मात्रै ठुलो कुरो पनि भन, त्यसलाई बजारको व्यवस्थापन गर्नको निम्ति पनि गाउँपालिकाले अग्रसर लिएर हामीले कम्तीमा तपाईँले उत्पादन गर्नुहोस्, त्यो बजारको व्यवस्था गाउँपालिकाले गर्छ भनेर पनि किसानहरूलाई हामीले चाहिँ त्यहाँको चाहिँ किसानहरूलाई हामीले त्यो खालको चाहिँ एउटा वातावरण तयार गरेको अवस्था छ भने हामीले विभिन्न सबै उच्च भेगदेखि निच्चा भेगसम्मको सबै कृषकहरूलाई चाहिँ हामीले अनुदानहरू दिएको छौँ। जस्तै चाहिँ बारी जोत्नको निम्ति हामीले चाहिँ कृषि औजारको निम्ति टेलरहरू बाँडेको छौँ। हामीले घाँस काट्ने, त्यहाँ चाहिँ घाँस काट्नेदेखि लिएर मकै हरेक कुराहरूको चाहिँ हामीले चाहिँ त्यहाँ गाउँपालिकाले अहिले हामीले वितरण गरेको अवस्थाहरू छ। अहिले गाउँपालिकामा नागरिकहरू पनि अचम्भित छन्। हिजो जिल्लामा रहने कुराहरू जिल्लामा एउटा गाउँपालिका जो टाठा बाठाले मात्रै पाउँथे भने अहिले आफ्नै घर अगानमा त्यो खालको चाहिँ आधुनिकीकरण भएका कृषक औजारहरू, कृषिका औजारहरू पनि हामीले वितरण गर्दाखेरि उहाँहरू अचम्मै अचम्मित भएको छन्। र त्यो कुरालाई पनि उहाँले हामीले के भनेको छौँ भने कम्तीमा तपाईँले यो अनुदान या त्यहाँ औजार पाउँदाखेरि त्यसको सदुपयोग गर्नुपर्छ भनेर पनि म आफै बसेर पनि ब्रिफिङ गरेर हामीले त्यो सामान वितरण गरेर कम्तीमा पनि एउटा कृषकहरूलाई एउटा ऊर्जा दिने, एउटा उत्साह गर्ने कामहरू हामीले गरेको छौँ भने विशेष यो रोजगारी बाहिर बस्ने रोजगारका यो मेरो घोषणापत्रमा पनि छ। विदेशमा बस्ने जो विदेश पलायन हुने जति युवाहरू रोजगारमा गएको छन् कम्तीमा पनि मैले के भन्ने गरेको छु भने आफ्नै देशमा कम्तीमा पनि सामान्यभन्दा पनि सामान्य सुरु एउटा आफूले सानो उद्योग या सानो काम गरेर पनि हामीले परिवारसँग सँगै बसेर चाहिँ एउटा चाहिँ आत्मसम्मान हिसाबले पनि तपाईँले गर्नुहोस् भनेर पनि हामीले त्यो कार्यक्रम यही वर्ष मात्रै, यो गत वर्ष मात्रै, यो गत आर्थिक वर्ष मात्रै हामीले हाम्रो गाउँपालिकामा लगभग 4-5 करोडका 5-7 करोडको चाहिँ विकास पूर्वाधारका कामहरू भयो। त्यही गाउँपालिकामा अहिले उहाँहरूले आफै रोजगार गर्नुभयो, त्यो पैसा त्यही गाउँमा रह्यो। त्यो हिसाबले पनि हामीले रोजगारको हिसाबले पनि कृषिको हिसाबले पनि अहिले हामीले कम्तीमा पनि आत्मनिर्भर होस् भन्ने हिसाबले पनि हामी कहाँ कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ भने मैले अघि नै भने हामीले म यो टेलिभिजन मार्फत यति कुराहरू गर्नुभन्दा पनि कम्तीमा पनि मेरो आग्रह भने ती ठाउँमा गएर पनि एकचोटि बुझेर गाउँपालिकाले के गरिदियो, यहाँ चाहिँ के परिवर्तन भयो भनेर बुझिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
स्वास्थ्य क्षेत्रको प्रसङ्ग जोडौँ, गाउँपालिकामा स्वास्थ्य उपचारका लागि के कस्ता खालका सेवा सुविधाहरू छन्?
अहिले हामी निर्वाचित भएर आइसकेपछि स्वास्थ्यको हिसाबले मैले अघि नै भने यो दुईटा कुराहरू रहेछ विकास, एउटा देखिने विकास र नदेखिने विकास। हामीले यो स्वास्थ्यमा लगानी गरेका कुराहरू, अब बाटो बनायो भने बाटो चाहिँ भयो, स्वास्थ्यका कुराहरू हेर्दैन, त्यहाँ बिरामी कति गएर सुविधा पाए सेवा पाए भन्ने कुराहरू हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ हरेक हाम्रो 7वटा लगायत दुईवटा सामुदायिक स्वास्थ्य एकाइ केन्द्रहरू छन्। जस्तै गुमदेलमा सामुदायिक स्वास्थ्य एकाइ केन्द्र छ भने अहिले विभाजित भएको पिर्तीको दुईवटा वडामा चाहिँ 4 नम्बर वडामा अहिले चाहिँ स्वास्थ्य केन्द्र नभएको हुनाले त्यहाँ सामुदायिक स्वास्थ्य केन्द्र गरेर 8-9वटा चाहिँ स्वास्थ्य केन्द्रहरू हामीले स्थापना गरेको छौँ हामी आइसकेपछि। र त्यो एकजना दुईजना तिनजना मात्रै कर्मचारी छ भने 7-9वटा हामी स्वास्थ्य केन्द्रमा सामुदायिक स्वास्थ्य केन्द्र र स्वास्थ्य केन्द्रमा हामीले फुलफिल दरबन्दीहरू कायम गरेर गाउँपालिकाको तर्फबाट कुनै पनि बिरामीलाई नेपाल सरकारबाट र स्थानीय तहबाट दिने सेवा सुविधा औषधिका कुराहरूमा कमी भयो भने म कारवाही गर्छु भनेर त्यहाँको चाहिँ कर्मचारीले पनि भनेको अवस्थामा अहिले कुनै पनि बिमारी गाउँपालिकाबाट या नेपाल सरकारबाट प्राप्त गर्ने त्यो औषधि उपचारहरू त्योबाट कमी भएको अवस्थाहरू छैन भने अहिले ती कुरालाई मात्रै त्यति मात्रै भएर पनि पुग्दैन भन्ने हिसाबले कम्तीमा हाम्रो एउटा विकटमा रहेको गाउँपालिकाबाट सेवा लिनको निम्ति चाहिँ जिरी जानुपर्ने, मन्थली आउनुपर्ने, काठमाडौँ आउनुपर्ने, कम्तीमा हामीले यसलाई पनि अझ थप के गर्न सक्छौँ भन्ने हिसाबले पनि हामी घनीभूत ढङ्गबाट कार्यपालिकाको बैठक बसेर दुईवटा, एउटा चाहिँ बाम्ती केन्द्रमा हामीले सबै कुराहरूको व्यवस्थित गर्न सक्यौँ भने कम्तीमा गुमदेल कुम्भुकाँस्ताले बाम्तीको चाहिँ 1 घन्टाभित्र त्यहाँको चाहिँ नागरिकहरूले चाहिँ त्यहाँबाट सुविधा पाउनुहुन्छ भन्ने हिसाबले हामीले अहिले भिडियो एक्सरे लगायत गाउँपालिकाले त्यहाँको चाहिँ आवश्यक कर्मचारी पनि दरबन्दी क्रिएट गरेर अहिले मन्थली र जिरी या काठमाडौँमा ल्याउने कतिपय सुविधाहरू कतिपय त्यो असुविधाहरूलाई चाहिँ सुविधा हुने गरी त्यहाँ चाहिँ व्यवस्थित गरेको छौँ। अहिले मात्रै अब त्यहाँ बाम्तीमा चाहिँ बाम्तीको स्वास्थ्य एकाइ केन्द्र के अरे स्वास्थ्य चौकीलाई पनि के अरे यो प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ दरबन्दी क्रिएट भएर पनि त्यहाँ धेरै खालको चाहिँ सुविधाहरू पनि अहिले आएको अवस्था छ भने अर्को उमाकुण्ड गाउँपालिका अन्तर्गत गाउँपालिकामा रहेको केन्द्रमा पनि 4वटा वडालाई पनि केन्द्रीकृत गरेर हामीले पनि त्यहाँ एउटा चाहिँ सुविधा सम्पन्न चाहिँ हस्पिटल बनाउन सक्यौँ भने कम्तीमा पनि टाढा जानु पर्दैन भन्ने हिसाबले पनि त्यहाँको लागि पनि व्यवस्थित गर्दैछौँ अहिले। र अहिले चाहिँ त्यसको केन्द्र अन्तर्गत यो 5 नम्बर वडामा अहिले हेल्थ पोस्टहरू बनिसकेको अवस्थामा त्यहाँ पनि भिडियो एक्सरे लगायत अन्य प्रविधि पनि थप हामी त्यहाँ राखेर त्यहाँबाट वञ्चित नहुने गरी त्यहीँबाट सुविधा पाउने गरी पनि हामीले त्यसको व्यवस्था गरेको छौँ भने प्रत्येक वडामा हामीले अहिले थप्दै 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 कम्तीमा पनि यस्ता चाहिँ एउटा अलिकता चाहिँ क्रिटिकल धेरै त्यो खालको अवस्था नरहने रहेको अवस्थामा मात्रै अन्य अवस्थामा गाउँपालिकाबाटै आफ्नो स्थानीय स्वास्थ्य केन्द्रबाटै सेवा पाउने गरी हामीले त्यो खालको एउटा संरचना बनाएको अवस्था छ भने अहिले मैले अघि नै भने सुरुमा भने यो बाटोघाटोको समस्याले गर्दाखेरि अलिकता एम्बुलेन्सहरू हामीले समयमै अझै पनि ल्याउने लाने र बिमारीले समयमै उपचार कतिपय कुराहरू चाहिँ अब त्यो खालको सुविधा नभएको हुनाले काठमाडौँमै ल्याउने स्थिति भएको हुनाले हामीले त्यो बाटोलाई अझ राम्रो बनाउन सक्यौँ भने यी तमाम सबै कुरालाई पनि एउटा समेट्ने र सम्बोधन हुने हिसाबले पनि अब हामीले चाहिँ त्यो खालको एउटा पनि बनाएको छौँ। मैले अघि एउटा कुराहरू भन्न छुटाएको छु। अब यो प्रत्येक स्थानीय तहमा चाहिँ यो बाटोघाटोको चाहिँ सरल हिसाबले त्यहाँ पुगोस् भन्ने हिसाबले हाम्रो गाउँपालिकाले यो कालो चौतारा हुँदै चाहिँ सिंगतीसम्म अहिले डिपिआर के अरे सबै कुराहरूको चाहिँ तयारी भएर पनि यो चाहिँ ठेक्कापट्टा भएको अवस्थामा अब यो तत्काल यही वर्षभित्र चाहिँ यो 7-8 किलोमिटर पिच पनि भइसक्ने अवस्थाहरू छ। यो आउँदो वर्ष त्यो पिच पनि हुन्छ। थप अर्को वर्षमा चाहिँ गाउँपालिकामा त्यो पिच पनि पुग्नेछ भन्ने कुराहरू पनि म तपाईँहरूको यो सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु। हजुर,
विशेष गरी महिला गर्भवती महिलाहरूको लागि के कस्ता खालका सेवा सुविधाहरू उपलब्ध छन्?
अहिले हामीले कम्तीमा पनि बाम्तीमा मात्रै होइन, कुनै एक गाउँ एक वडाबाट अर्को वडामा जाने होइन कि गुम्देललाई गुम्देमै हामीले व्यवस्थित गरिसक्यौँ। बर्थिङ सेन्टर हामीले बनाइसकेका छौँ भने यो हामीले चाहिँ त्यही ठाउँमा अझ हामीले थप त्यस्ता खालको चाहिँ अलिकता समस्यामा रहेका टाढा रहेकोलाई पनि घुम्ती सेवा प्रदान गरेर अहिले जो अघि नै मैले भने यो भिडियो एक्सरे विशेष अहिले महिलाहरूको बढी मृत्युदर पनि त्यही भएको हुनाले हामीले त्यसलाई मध्यनजर राखेर भिडियो एक्सरे घरैमा लगेर हामीले कम्तीमा घरैमा लगेर चाहिँ एउटा सेवा प्रदान गर्नको निम्ति पनि हामीले त्यो खालको व्यवस्था गरेको छौँ। बाम्तीमा पनि सबै बर्थिङ सेन्टर डेलिभरी हुनको लागि ती सुविधा छ। बाम्तीमा ती छ, कुमुकास्तारीमा ती छ, पिर्तीमा ती छ, गुप्तेश्वरमा छ, पिर्तीमा सबै वडामा हामीले कुनै ठाउँमा गएर गर्ने छैन, आफ्नै गाउँपालिकामा होइन आफ्नै वडामा सहज हिसाबले प्रसुति गराउनको निम्ति पनि सबै कुराहरूको व्यवस्था हामीले एसबिए ट्रेनिङ नभएकोलाई पनि एसबिए ट्रेनिङ गरेर ती नै चाहिँ सुविधा बनाउने गरी हामीले त्यो खालको व्यवस्था पनि सबै वडामा व्यवस्थित गरेको छौँ।
अन्त्यमा भन्न छुटेका कुराहरू के छन् भने बताइदिनुहोस् न।
मैले धेरै कुराहरू, म त धेरै कुराहरू बोल्ने मान्छे होइन, काम गर्नुपर्छ भन्ने मान्छे हुँ। त्यसो भएको हुनाले अब फेरि पनि मेरो के आग्रह छ भने हामी सबै मिलेर मात्रै सम्भव छ, नत्र यो चाहिँ चाहे म गाउँपालिका अध्यक्ष 5 वर्षको लागि आएर या चाहे कुनै अर्को 5 वर्षको लागि कोही मान्छे आएर त्यहाँ परिवर्तन हुने हो है छैन। किनभने हामीले चाहिँ हाम्रो गाउँपालिकाको एउटा भिजन दृष्टिकोण त मैले बनाएकै छु, सँगसँगै त्यो बनाएर मात्रै नहुँदो रहेछ। मैले अघि नै भने यहाँको राजनीतिक पार्टी, यहाँको बुद्धिजीवी, यहाँको जनप्रतिनिधि, यहाँको कर्मचारी सबै मिलेर मात्रै त्यो सबै कुरालाई चाहिँ एउटा व्यवस्थित गरेर अगाडि लान सक्यौँ भने त्यो सम्भव छ। त्यसको निम्ति मेरो के अनुरोध छ भने, के आग्रह छ भने कम्तीमा पनि अझै पनि 2 वर्षको बजेटहरू हामीसँग छ। त्यो 2 वर्षको बजेटलाई विगत वर्षमा हामीले गरेका कमी कमजोरी हुन सक्छ, नयाँ संरचना भएको छ, नयाँ संरचना अन्तर्गत कतिपय कुराहरू हामीले चाहिँ एउटा नीतिगत हिसाबले नगरेको हुनसक्छ। त्यस्ता कुराहरूलाई करेक्सन गर्दै अब आउँदो 2 वर्षको बजेटलाई सबैले सहयोग गरिदिनु भयो भने, सबैले साथ दिनुभयो भने, सबैले के अरे सुझावहरू दिनुभयो भने कम्तीमा पनि हामीले हाम्रो परिकल्पना गरेको त्यो बाटोका कुराहरू होस्, चाहे शिक्षाका कुराहरू होस्, चाहे स्वास्थ्यका कुराहरू होस्, सबै कुराहरू हामीले पाउने त कुनै कङ्ग्रेसले पाउने, कुनै कम्युनिस्टले पाउने, कुनै पनि पार्टीले पाउने त होइन नि, त्यहाँको नागरिकले पाउने हो, त्यहाँ त सबैले पाउने हो। त्यो हिसाबले बुझिदिनुहोस् भन्ने कुराहरू पनि मैले आग्रह गर्न चाहेँ। त्यसो भएको हुनाले अब मैले अरू धेरै कुराहरू मैले नभनिकन कम्तीमा पनि हाम्रो गाउँपालिकाभित्र राम्रो कामको लागि पनि तपाईँहरूले कम्तीमा राम्रो काम गर्यो भन्ने कुराहरू भयो भने हामीलाई हौसला हुन्छ। नराम्रो काम गरिदिउँ भने हामीले कम्तीमा पनि यस्तो काम हो भनेर भनिदिनु भयो भने त्यो कामलाई हामीले करेक्सन गर्न सक्छौँ। के छ विडम्बना, मलाई के लाग्छ भने यो राजनीतिक हाम्रो संस्कार छ, विरोधै गर्नुपर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ हरेक कुराहरूमा मनोबल गिराउनै पर्ने भन्ने छ। त्यो कुरालाई हामीले छोडिदिनुपर्छ। चाहे जोसुकै मान्छे आओस्, मैले भन्ने कुरो छ उमाकुण्ड गाउँपालिकामा कुनै पनि पार्टी आएको होइन, चाहे उपाध्यक्ष कङ्ग्रेसको, चाहे एमाले काङ्ग्रेस, हिजो राजनीतिक हिसाबले हामीले एउटा निर्वाचन प्रक्रियाको हिसाबले हामी आए पनि समग्र हाम्रो गाउँपालिका उमाकुण्ड गाउँपालिकाको निर्वाचित जनप्रतिनिधि हो भन्ने ढङ्गबाट बुझिदिनु पर्यो। अब के छ भने काम गर्दै जाँदाखेरि उसको पक्षमा काम गरेको कि त्यसको पक्षमा काम, हाम्रो सोचहरू, हाम्रो इमान्दारिताहरू त्यो नभएको कारणले गर्दाखेरि यो खालको कता न कता त्यो खालको चाहिँ एउटा हरेक कुराहरू उत्पन्न भएको हुनाले यस्ता कामलाई हामीले यस्ता कुराहरूलाई अलिकता हामीले छोडेर कम्तीमा पनि हाम्रो विकास निर्माण, हाम्रो सबै कुराहरू तमाम चाहिँ चाहे कृषिका कुराहरू होस्, चाहे स्वास्थ्यका कुराहरू होस्, चाहे विकास निर्माणका कुराहरू होस्, यसरी सबैले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भयो भने कम्तीमा पनि हामीले समयमै सम्पन्न गर्छौँ, समयमै हामीले त्यसको प्रतिफल पाउन सक्छौँ। विकास भन्ने कुराहरू त के हुनसक्छ भने विकास समय अनुरूप हामीले गर्न सक्यौँ भने छिटो हुन्छ, विकास त हुन्छ नै तर छिटो र चाँडो हुन्छ। त्यसको निम्ति तमाम सबैले चाहिँ यी कुराहरूलाई सल्लाह सुझाव र सहयोगको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद। मलाई पनि मेरो गाउँपालिकाको बारेमा धेरै कुराहरू यहाँ राख्न दिनुभएकोमा यो टेलिभिजनलाई मैले धेरै धन्यवाद, लगायत तपाईँलाई पनि, तपाईँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको विशेष श्रृङ्खला यति नै। अर्को नयाँ श्रृङ्खला साथ पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला अखबार नेपाल। नमस्ते।